कफेर स्थित सेन्ट स्टेफन्स एकाडेमीका प्रिन्सिपल फादर फेलिक्स डिसुजाले नर्चरिङ स्टुडेन्ट लिडरसिप विषयमा पीएचडी उपाधि प्राप्त गरेपछि विद्यालय परिवारले उनको सम्मानमा विशेष अभिनन्दन तथा सम्मान कार्यक्रम आयोजना गरेको थियो। उनले गत 6 जुनको दिन दिल्लीमा आयोजित समारोहमा पीएचडी उपाधि प्राप्त गर्दै डाक्टर उपाधिले सम्मानित भएका थिए। यस ऐतिहासिक उपलब्धिको निम्ति सेन्ट स्टेफन्स एकाडेमी परिवारले विद्यालय परिसरमा एक भव्य कार्यक्रमको आयोजना गर्दै विभिन्न सांस्कृतिक तथा प्रेरणादायी प्रस्तुतिहरू समावेश गरेका थिए। कार्यक्रमको सुरुवात प्रार्थनाबाट भएको थियो भने सुन्दर नृत्यले उपस्थित अतिथिहरूलाई स्वागत गरिएको थियो। सेन्ट स्टेफन्स एकाडेमीका भाइस प्रिन्सिपल फादर क्लिन्टन लेप्चाले स्वागत मन्तव्य साथै फादर डाक्टर फेलिक्स डिसुजाको परिचय प्रस्तुत गरेका थिए। त्यसपछि केजी तथा प्राथमिक तहका विद्यार्थीहरूले आकर्षक सांस्कृतिक प्रस्तुति दिएका थिए। विद्यालयका पूर्व विद्यार्थीहरूले सेन्ट स्टेफन्स एकाडेमीमा सञ्चालन गरिएका नेतृत्व विकास कार्यक्रमबारे आफ्ना अनुभव साझा गरेका थिए। कार्यक्रममा सेन्ट स्टेफन्स एकाडेमी, सेन्ट मेरिज school अनि सेन्ट जोसेफ स्कुल गिडाब्लिङका विद्यार्थीहरूले एकल गीत, वाद्यवादन तथा नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई थप रोचक बनाएको थियो। कार्यक्रमको मुख्य आकर्षण फादर डाक्टर फेलिक्स डिसुजाको सम्मान तथा सम्बोधन रहेको थियो। उनले आफ्नो सफलताको श्रेय विद्यालय परिवार, विद्यार्थी, अभिभावक तथा शुभेच्छुकहरूलाई दिँदै नेतृत्व विकास मार्फत जिम्मेवार र सक्षम विद्यार्थी तयार पार्नु नै आफ्नो उद्देश्य रहेको बताए। विद्यालय परिवारले फादर डाक्टर फेलिक्स डिसुजाको यस उपलब्धिलाई स्कुलको मात्र नभई सम्पूर्ण क्षेत्रकै लागि गौरवको विषय भएको उल्लेख गर्दै भविष्यमा पनि शिक्षा र नेतृत्व विकासका क्षेत्रमा उनको योगदान निरन्तर रहोस् भन्ने शुभकामना व्यक्त गरे।
दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छौँ गोरुबथान वेब च्यानलमा। र हामी जब पनि जीवनमा कुरा गर्दाखेरि सफलताको कुरा गर्ने गर्छौँ, हामी परिश्रमको कुरा गर्ने गर्छौँ, जीवनमा गर्दै गरेको कार्यहरूको बारेमा कुरा गर्छौँ। र आज यस्तो व्यक्तिसँग हामी कुरा गर्न गइरहेका छौँ जो विगत 6 जुन 2026 को दिन दिल्लीमा आयोजित एउटा भव्य कार्यक्रममा सेन्ट स्टेफन्स एकाडेमीका प्रिन्सिपल फादर रेभरेन्ड फेलिक्स डिसुजालाई पिएचडी गरिसक्नु भएको, डक्टरको उपाधि पाइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछु। Father, welcome to the channel. Father, विशेष आज भन्नुपर्दाखेरि एउटा मुख्य दिन पनि रहेको थियो। 6 जुनको दिन तपाईँले आफ्नो जीवनको सायद सबैभन्दा महत्त्वपूर्ण, तपाईँले चाहनुभएको, तपाईँको चाहत अनुसार एउटा सफलता पाउनुभएको थियो। नर्चरिङ स्टुडेन्ट्स लिडरसिपको विषयमा तपाईँलाई डक्टरेटको उपाधि पाइसक्नु भएको थियो र त्यही उपाधिमा आज स्कुलको पक्षबाट विद्यार्थी नानीहरूले स्कुलको अडिटोरियममा तपाईँले एउटा ठुलो एउटा बधाईको कार्यक्रम राखेको थियो र एचिभमेन्ट डेको नाम एउटा दिएको थियो। र यो कार्यक्रममा तपाईँ एउटा आज प्रिन्सिपल नभएर एउटा मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो। यो कार्यक्रम आयोजनामा कस्तो महसुस गर्नुभयो तपाईँले?
First of all, I am very grateful, किनभने यो यस्तो मेरो जो काम मैले गरेको छु, त्यसको अप्रिसिएसन पाउँदाखेरि साँच्चै नै खुसी लाग्छ, किनभने all of us work for some, अब यो अप्रिसिएसन मान्छेले मन पराओस्, मान्छेहरूले इफेक्ट होस् उनीहरूको जीवनमा भन्ने हेतु लिएर हामी गर्छौँ। र आज यसरी नानीहरूले, टिचर्सहरूले, सबै अब वेल विसर्सहरूले, तपाईँहरू सबै आएर यसलाई चाहिँ यसको महत्त्व तपाईँहरूले बुझेर तपाईँहरूले अब अप्रिसिएट गर्नुभयो। त्यो गर्दाखेरि अब मलाई चाहिँ एकदमै I feel very proud, fulfilled, satisfied। अनि यस्तो कामहरू गर्नु चाहिँ अब एकदमै गऱ्यो भने चाहिँ मान्छेहरूलाई प्रभाव पर्दो रहेछ भन्ने मेरो मनमा आएको छ।
अनि Father, event was very grand, successful भयो। अनि भनिन्छ नि, हरेक व्यक्तिको सफलताको पछि कसै न कसैको एउटा सहयोग साथ हुन्छ है। सायद तपाईँको जीवनमा पनि कसै न कसैको साथ थियो। यो एउटा डक्टरेट है, एउटा पिएचडी प्राप्त गर्नु, एउटा नर्चरिङ स्टुडेन्ट लिडरसिपको विषयमा कुरा गर्नु है, तपाईँ सधैँ नै गर्नुहुन्छ। र आजको यस कार्यक्रमको साथसाथमा यो तपाईँको जुन सफलता छ, यो सफलतामा विशेष तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ या कसलाई एउटा thanks giving एउटा नोट दिन चाहनुहुन्छ?
म त धेरै व्यक्तित्वहरूलाई thank you भन्न चाहन्छु, तर फर्स्ट अफ अल मलाई लाग्छ मेरो पेरेन्ट्सहरूले यो मेरोमा त्यो लिडरसिप स्किल मैले किताब लेख्नु मात्र होइन कि यसलाई चाहिँ एउटा लिडरसिप स्किल भएकोले गर्दा यसलाई वर्णन गर्नु सकेको छु, नभए म गर्नु सक्दिनँ। यो लिडरसिप स्किल्स मेरोमा लगाउनु भयो मेरो पेरेन्ट्सहरूले, मलाई लाग्छ उहाँहरूलाई म एकदमै उहाँहरूप्रति आभार प्रकट गर्दछु। उहाँ यस संसारमा हुनुहुन्न, तर पनि उहाँहरूले मलाई यस्तो प्रकारले हुर्काउनु भयो र यसमा सबै चाहेको कुराहरू उहाँहरूले प्रदान गरिदिनु भयो। त्यसले गर्दा म मेरो पेरेन्ट्सहरूप्रति म आभार प्रकट गर्दछु। अनि विशेष गरी मेरो गुरुगणप्रति, all my teachers who taught me in the school, I am very grateful to them because they have put that fire in me of leadership. And त्यहाँदेखि अहिले हालैमा गऱ्यौँ भने मेरो धर्मप्रान्त, मेरो माननीय बिशप स्टिभन अनि सबै पुरोहित वर्ग जसले मलाई एउटा परिवारमा राम्रोसँग माया गरेर राख्नुहुन्छ अनि एकदमै मलाई सबै कुरामा त्यो सहयोग दिनुहुन्छ, यो हाम्रो बिशप माननीय बिशप स्टिभन अनि सबै फादरहरू, सबै डायसको सबै फादरहरूलाई म धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्दछु। साथै सेन्ट स्टिभनमा हाम्रो टिचरहरू, हाम्रो नानीहरू अनि पहिलादेखि जो क्याप्टनहरूसँग म यो लिडरसिपको स्किल्सहरू दिँदा आएँ, यदि उनीहरू नभएको भए सायद आज यो पिएचडी यो बुकमा म गर्नु सक्थेन, किनभने यो एउटा नानीहरूको लेगसीलाई, नानीहरूको एउटा प्र्याक्टिसलाई मैले लिएर यो लेख्न सकेको छु। र यसको लागि म त्यो नानीहरूप्रति, पास्ट, प्रेजेन्ट अनि फ्युचरको नानीहरूप्रति म आभार प्रकट गर्दछु। साथै तपाईँहरू सबै आज जो गेस्टहरू आउनुभयो अनि तपाईँहरू पनि मलाई धेरै वर्षदेखि सहयोग दिनुहुँदैछ यो एजुकेसनको लाइनमा। And this is a new venture, अब एउटा न्यू भेन्चर हो नर्चरिङ स्टुडेन्ट लिडरसिप। मलाई यसमा पनि तपाईँहरूले सहयोग दिनुभयो अनि यसलाई अब आउने दिनहरूमा पनि यसै प्रोत्साहन दिनुहोस् भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much, Father, for giving us your time. Thank you.
Yeah, thank you so much तपाईँलाई पनि, किनभने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो आउनुहुन्छ, कहाँबाट कहाँ आउनु पर्यो त तपाईँहरूले समय दिनुहुन्छ। मलाई लाग्छ हामी तपाईँहरूप्रति ग्रेटफुल हुनुपर्छ। Thank you so much and thank you.
Thank you. So at this moment, we have the Vice Principal of St. Stephen's Academy Cafe, and we have a short interaction with Father. Father, welcome to the Gorubathan Web Channel.
Thank you. Thank you, sir.
Father, तपाईँले आफ्नो परिचय अलिकति सास दिनुहोस् न यहाँ।
हजुर, म फादर क्लिन्टन लेप्चा अनि म चाहिँ यहाँ newly appointed as a vice principal of the school है। अनि म यहाँनिर फादर फेलिक्सलाई सघाइरहेको छु स्कुलमा। हजुर
Father, it's a moment of celebration, a moment of pride for entire St. Stephen's family. Recently, Father Dr. Felix D'Souza has been achieved, he has achieved doctorate in nurturing the student life.
हजुर
तपाईँलाई यसको उपलक्ष्यमा कस्तो लागिरहेछ त्यतिखेर as a being his vice principal कस्तो महसुस गरिरहेको छ?
हजुर हजुर। First of all, we are so happy that we got such a talented, such a creative and energetic priest in our diocese. हाम्रो डायसिसमा यति साह्रो एनर्जेटिक उहाँ हुनुहुन्छ, यति साह्रो क्रिएटिभ हुनुहुन्छ अनि विशेष गरी यो क्षेत्रको लागि है। अनि यहाँनिर आएर उहाँले स्कुललाई जतिको क्रिएटिभ वेमा उहाँले गर्नु भइरहेको छ, त्यो कुराले हामीलाई धेरै प्रोत्साहन दिन्छ अनि हामी एकदमै खुसी छौँ। उहाँले जुन चाहिँ यो अचिभमेन्ट गर्नुभयो, एउटा पिएचडी डक्टरेट उहाँले हासिल गर्नुभयो अनि यहाँनिर उसको मेहनत, उहाँको सम्पूर्णता नै उहाँले यसमा लगाउनु भएको छ है। भनौँ भने उहाँको आधा जीवनै यो डक्टरेटलाई उहाँले हासिल गर्नुको लागि खासमा गर्नुभएको थिएन, किनभने उहाँको उद्देश्य नै थियो कसैलाई सर्भ गर्नुको लागि, एउटा नानीलाई, कुनै व्यक्तिलाई, म बढ्दै गरेको एउटा नानीलाई चाहिँ म फ्युचरमा एउटा राम्रो लिडर बनाउँछु, सोसाइटीमा काम लाग्ने व्यक्ति बनाउँछु भन्ने खालको हेतुले उहाँले गर्नुभएको। अलमोस्ट 30 इयर्स जस्तो भइसक्यो उहाँले एज अ प्रिन्सिपल है यहाँ यो भेगमा गर्नुभएको। अनि every year more than 50 leaders उहाँले जन्माउनुहुन्छ है। अनि यो प्रकारले उहाँको यो अचिभमेन्टमा चाहिँ उहाँले त्यसमा अलिकति बढाउ चाहिँ के गर्नुभयो भनेदेखिलाई थप कुरा चाहिँ अब यो कुरा यहाँ मात्रै नरहेर अरूले पनि जानोस्, अरूले पनि सिकोस्, अरूले पनि यो कुराको उपभोग गरोस् भनेर चाहिँ he wanted to write that book है। अनि त्यो बुक लेख्दाखेरि with that he also applied for PhD। अनि पिएचडी गर्दाखेरि उहाँको डक्टरल थेसिस पनि त्यसमै बनियो। अनि साथै त्यसमा धेरै नानीहरूको पनि इन्टरेक्सनद्वारा, नानीहरूलाई इन्टरभ्यू गरेर, नानीहरूलाई प्र्याक्टिकल वेमा गराएर चाहिँ उहाँले त्यो कुरो अरूकोमा पनि पुर्याइदिनु भयो। अनि विथ that he is अब उहाँ अहिले उहाँ सक्सेसफुल व्यक्ति भएर है पिएचडी उहाँले हासिल गर्नुभएको छ। अनि यो सक्सेस चाहिँ मैले भनिहालेँ केवल उहाँको मात्र होइन, यो सक्सेस चाहिँ हामी प्रत्येक यो भेगको हामी प्रत्येक टिचर्सहरू छौँ, यहाँको नानीहरू छ, अनि प्रत्येकको हार्डवर्क उहाँसँग जोडिएर अनि विशेष गरी उहाँकै उसमा तत्त्वावधानमा भएको सबै कुरोले गर्दाखेरि चाहिँ I feel very proud to have him in our institution as a principal है। अनि उहाँलाई देख्दाखेरि चाहिँ हामी पनि यति साह्रो उत्साहित हुन्छौँ, हामीलाई पनि यति साह्रो प्रोत्साहन मिल्छ, we also have to do like him, होइन? So we have someone to look up to, हामीलाई त्यो खालको धैर्य आउँछ। अनि प्रत्येक टिचर्सहरूलाई पनि त्यो प्रेरणा जाग्छ कि हाम्रो प्रिन्सिपल आफै त खट्नु हुँदैछ, बिहान उठेकोदेखि बेलुकासम्म उहाँ एकछिन पनि बस्नुहुन्न। He has been working from this corner to that corner, प्रत्येक क्लासमा पुगेर, प्रत्येक ठाउँमा पुगेर के पुगेको छ, पुगेको छैन, what we need to do next day। अब सधैँ एउटै ट्रेडिसनल वेमा गरेर हुँदैन, उनीहरूलाई we have to give them something new भन्ने खालको क्रिएटिभ वे उहाँ गर्दैछ भनेदेखिलाई हामी जस्तो एउटा टिचर्सहरू जो उहाँलाई सहयोग पुर्याइरहेको छ, हामीलाई अझ ऊर्जा आउँछ। सो हाम्रो प्रिन्सिपल यस्तो गर्दैछ, why can't we भन्ने खालको प्रश्न हामीलाई आउँछ। So we are so happy to have him in our school.
Okay, thank you, Father, so much for giving this lovely time, and we more wish such more achievements comes to Saint Stephen family. And Father, today you have organized Achievement Day to facilitate Father, and that program went exceptionally well. How do you manage such programs, such event along with the academics?
As such यो प्रोग्राम गर्दाखेरि चाहिँ यसमा सबैको हात छ, विशेष गरी टिचर्सहरू पुरा खट्नु भएको छ। We have हाम्रो यसलाई स्कुललाई हामीले तिनवटा ब्लकमा डिभाइड गरेका छौँ, केजी सेक्सन, प्राइमेरी सेक्सन अनि सिनियर सेक्सन। अनि मोस्टली उहाँहरूलाई एनिमेट गर्ने एनिमेटर ब्लक इन्चार्जेस हुन्छ है। उहाँहरूको तत्त्वावधानमा प्रत्येक कुरो हुन्छ। अनि it is not that उहाँहरूले आफ्नो तरिकामा चलाउँछ भन्ने होइन, but they take the advices from the teachers। अनि टिचर्सहरूको उयसमा सल्लाहमा चाहिँ के गर्नु, कसो गर्नु, उहाँहरूले नै सल्लाह दिन्छ। अनि we are just there to guide them है, उहाँलाई सपोर्ट गर्नु मात्रै हो। Whatever the thing or the program takes place in this school, usually backbone चाहिँ हाम्रो टिचर्सहरू अनि स्टुडेन्ट इटसेल्फ, उनीहरू आफैले गर्छ यो सबै प्रोग्राम। अनि आजको दिनमा चाहिँ हामीले सेन्ट जोसेफ्स गिडाब्लिङ है, सेन्ट जोसेफ स्कुल गिडाब्लिङ अनि सेन्ट मेरी स्कुल नोकडाँडालाई पनि इन्भाइट गरेको थियौँ, कारण हाम्रो प्रिन्सिपलले त्यो दुईवटा स्कुललाई पनि यहाँबाट नेतृत्व गर्नुहुन्छ। हजुर, उहाँको ठुलो योगदान छ। अनि he keeps on visiting those schools। अनि त्यहाँ गएर पनि उहाँले यहीँकै जस्तो सिस्टममा उनीहरूलाई पनि चलाउनु, उनीहरू पनि अलिकति बढेर जाओस् भनेर त्यो सोचाइ उहाँले राख्नुभएको छ। अनि आजको यो प्रोग्राम यति सक्सेस भएको कारण मेन यता अब हामीलाई थाहै छ, खुसीको कुरा हो, फादर हिमसेल्फ वाज अब होइन, उहाँ यति साह्रो खुसी हुनुहुन्थ्यो। He himself was so much eager to share his joy with us होइन। त्यसमा चाहिँ हाम्रो टिचर्सहरूले चाहिँ they really work extra, they work really hard। अनि उहाँहरूले आफ्नो समयलाई, आफ्नो प्रत्येक कुराहरूलाई पनि पन्साएर चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई प्राथमिकता दिनुपर्छ भनेर they made a time. So that's what I feel that आजको प्रोग्राम सक्सेस हुनुको मेन उद्देश्य, मेन वे नै हाम्रो टिचर्सहरूको, नानीहरूको हात छ। हजुर।
Okay, thank you so much, Father, for giving this lovely time. Thank you so much, Father.
Thank you, thank you, sir, thank you.
So यतिखेर फ्रेममा हामीसँग हुनुहुन्छ सेन्ट जोसेफ स्कुल गिडाब्लिङका एक पूर्व छात्र हुनुहुन्छ, जसले आफ्नो स्टुडेन्ट लाइफ डाक्टर फादर फेलिक्सको अन्डरमा उहाँले आफ्नो 10औँ कक्षाको परीक्षा दिनुभएको थियो र आज एक सफल अनि एक सम बनेर आजको कार्यक्रममा उपस्थित हुनुभएको थियो। सर्वप्रथम तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
Thank you.
तपाईँको परिचय साँचिदिनुहोस् अलिकति।
मेरो नाम रोजलिन लेप्चा अनि म चाहिँ पेसाले चाहिँ नर्स हो। अनि म चाहिँ फर्स्ट फादर फेलिक्स डिसुजाको, अहिले करेन्टली त डक्टर रेभरेन्ड फादर फेलिक्स डिसुजाको चाहिँ म फर्स्ट पास आउट स्टुडेन्ट। अनि करेन्टली चाहिँ म एज अ नर्सिङ ट्युटर, म नर्सेसहरूलाई पढाउने मा छु।
विशेष आज एउटा खुसीको माहौल थियो।
हजुर।
सेन्ट स्टेफन्स एकाडेमीको प्राङ्गणमा फादर डाक्टर फेलिक्स डिसुजाको एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण उहाँले चाहनुभएको सपना साकार भएको छ भनौँ कि नर्चरिङ स्टुडेन्ट्स लिडरसिपको विषयमा उहाँले पिएचडी यानि कि डक्टरको उपाधि पाइसक्नु भएको छ। तपाईँ उहाँको छात्र हुनुहुन्थ्यो र उहाँले सिकाउनु भएको धेरै गुणहरूले लिएर आज सायद तपाईँ सफल हुनुभएको छ र धेरैलाई सिकाइरहनु भएको छ। र आजको यो कार्यक्रम साथसाथै फादर डाक्टर फेलिक्स डिसुजाको उपलब्धि या एचिभमेन्टप्रति कस्तो अनुभव गरिरहनु भएको छ?
फर्स्ट अफ अल त म एकदमै खुसी छु, किनभने उहाँ मेरो पूर्व अनि उहाँ एकदमै स्ट्रङ मेन्टर हुनुहुन्थ्यो। अनि यो हाम्रो लागि, मेरो लागि त्यो एउटा पर्सनल हुन्छ नि, एउटा अचिभमेन्ट, एकदम प्राउड मोमेन्ट हो। अनि म आफैलाई एकदम I feel very blessed है। उहाँको एउटा स्टुडेन्ट थिएँ अनि उहाँको नर्चरिङमा हामी एकदमै राम्रो ग्रो हुनु पाएँ। म मात्र होइन, मेरो अरू मसँग 23 स्टुडेन्ट्स उहाँको हामी फर्स्ट ब्याच थियौँ सेन्ट जोसेफ स्कुल गिडाब्लिङबाट पास आउट हुने। अनि 23 सबैजना स्टुडेन्टहरू अहिले आफ्नो जीवनमा एकदमै राम्रो गरिरहेका छन्। अनि यो सबै फादर फेलिक्सको उहाँको यो नर्चरले गर्दा नै मेरो साथीहरू अनि म लगायत म आफै पनि यो खुड्किलोमा पुगेको छौँ। अनि हामीले सिकेका जति ज्ञानहरू छ, जति हामीलाई नर्चर पाएको छौँ, त्यो हामीले अरूलाई पनि दिइरहेका छौँ। सो यो फादरको अचिभमेन्ट हामी सबैजनाको लागि अचिभमेन्ट हो। गिडाप्लिङ, कफेर अनि हामी सबैजना। अनि अहिले यति धेरै, पहिला त कम्ती स्टुडेन्ट थियौँ हामी है, अहिले यति धेरै नानीहरू छ, हजारौँ स्टुडेन्ट छ उहाँको अन्डरमा। सो म एकदमै खुसी छु। सो फादर फेलिक्स डिसुजा, रेभरेन्ड डक्टर फादर फेलिक्स डिसुजालाई म पर्सनली आफै कङ्ग्रेचुलेट गर्न आएको छु उहाँको यो ठुलो अचिभमेन्टमा।
अनि भनिन्छ नि, प्रत्येक व्यक्तिको सफलताको पछि कसै न कसैको साथ र हात हुने गर्दछ भन्छ नि है। तपाईँको पनि पछि धेरै सफलता, अहिले जुन सफलता तपाईँले हासिल गर्नुभयो, धेरैलाई तपाईँले एउटा लिडरसिपको रूपमा, मेन्टरको रूपमा तपाईँले हेरिरहनु भएको छ सिलगढीमा अहिले नर्सिङको सेक्टरमा। अनि तपाईँलाई के लाग्छ कि लिडरसिप जुन सिकाइन्छ, त्यो लिडरसिप कतिको महत्त्वपूर्ण रहेछ त एउटा भविष्यमा एउटा सफल व्यक्ति हुनुको निम्ति?
मलाई लाग्छ हरेकजना हामी, फादरले भनिबस्नुहुन्थ्यो, हामी सबैजना चाहिँ बोर्न टु बी लिडर्स भन्नुहुन्थ्यो है। हामी सबैजना चाहिँ लिडर हो, जस्तै घरमा एउटा मातापिता भएर लिडर भइरहेको हुन्छौँ। सो जस्तो सानो गाउँबाट म बढ्दै आउँदाखेरि हामी एकदमै डराउने है, एकदमै आफूलाई सानो ठान्ने। जब हामी गाउँदेखि अलिकति सहरमा गएपछि ला हामी सक्दैनौँ होला, गर्नु सक्दैनौँ होला, यो हाम्रो मनमा त्यो कुरा भइबस्थ्यो होइन। तर जब म सन्त जोसेफ पाठशालाबाट जब म ठुलो ठुलो पाठशाला पढ्दै गएँ, जब मलाई मेरोमा जति कम्पिटेन्सी है, म एकदमै जस्तो अरूले गर्दथ्यो त्योभन्दा राम्रो गर्नु सकेँ होइन, अनि उनीहरूलाई बराबरमा कम्पिटिसन दिन सकेँ होइन। सो त्यसै कारणले लाग्छ मलाई चाहिँ लिडरसिप चाहिँ हरेकजनामा हुनुपर्छ। अनि यसले यति राम्रो मोल्ड गरेको छ हामीलाई। अनि धेरैजनाकोमा यो सोचाइ हुन्छ कि बस्तीबाट गर्नु सक्दैन होला, बस्तीमा त त्यस्तो फेसिलिटी छैन भनेर। प्रायः सहरमा चाहिँ धेरै धेरै फेसिलिटिज छ, त्यहाँ हुन्छ होला राम्रो भनेर सोच्छौँ है। तर जब मैले फादरको अन्डरमा पढिसकेँ, जब मैले ठुलो सहरमा गएर उनीहरूसँग ठुलो ठुलो सहरमा बसेको हुर्केको नानीहरूसँग एउटा कम्पिटिसन दिन सकेँ, त्यति बेला चाहिँ मलाई लाग्यो कि हाम्रोमा क्वालिटिज हुनुपर्छ है, सर्भाइभलको लागि एउटा हुन्छ नि, राम्रो जीविका चलाउनुको लागि चाहिँ यो क्वालिटी हुनु चाहिँ लिडरसिप क्वालिटी अनि एउटा नर्चर हरेक नानीले पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। अनि जो चाहिँ रेभरेन्ड डक्टर फादर फेलिक्स डिसुजाले हरेक नानीमा यहाँको सन्त स्टिफन स्कुल भयो, सेन्ट जोसेफ स्कुल अनि माथि नोकडाँडा स्कुल, हरेक स्कुलमा त्यो हरेकजना नानीले चाहिँ पाएको छ जस्तो लाग्छ मलाई। अनि फादरले धेरै कुरा हामीलाई सिकाउनु भएको छ। जस्तै मैले अघि पनि भन्दै थिएँ, एउटा रुखले माटोबाट यति धेरै धातुहरू हुन्छ नि, अब्जर्भ गर्दछ, सोक गर्दछ, लिँदछ होइन। तर त्यसमा हामीले पनि धेरै कुरा लिएको छौँ फादरकोबाट। अनि सबैभन्दा म तिनवटा चिज चाहिँ उहाँले हामीलाई भनिरहनुहुन्थ्यो, त्यो चाहिँ म आज भन्न चाहन्छु। एउटा लिडर हुनका लागि चाहिँ तिनवटा चिज। फर्स्ट चाहिँ मैले उहाँकोबाट सिकेको छ सेल्फलेस। तबसम्म एउटा लिडर चाहिँ लिडर हुन सक्दैन। नर्चरिङ चाहिँ ऊ चाहिँ राम्रो हुन्छ नि, एउटा लिडर हुन सक्दैन जबसम्म ऊ चाहिँ सेल्फलेस छैन। सेल्फलेस भनेको चाहिँ आफू है, धेरैपल्ट चाहिँ आफूलाई रित्ताएर पनि दिनुपर्छ है अरूको लागि। सो आफ्नो धेरैपल्ट अरू सँगसँगै जस्तै उनीहरूले काम गर्छ, आफू चाहिँ बसिरहने त्यस्तो होइन, तर सँगसँगै है उहाँले गर्नुहुन्थ्यो है। त्यो चाहिँ सेल्फलेस आफूले दिने है। अनि हामी लिडर भएर चाहिँ दिने हुनुपर्छ, न कि लिने है। सो जति हामी दिन्छौँ एज अ लिडर, नानीहरूलाई पनि आफ्नो पुरा टाइम दिन्छौँ है, आफूबाट सिक्नेहरूलाई हामी समय दिन्छौँ, हामी हार्डवर्क गर्छौँ, योले चाहिँ साँचो लिडर बनाउँछ भनेर उहाँले सिकाउनुहुन्थ्यो। अर्को चाहिँ डिसिप्लिन है, हामी कहिले बोल्नुपर्छ, कहिले काम गर्नुपर्छ, सो सठिक समयमा सठिक काम गर्नु चाहिँ डिसिप्लिन हो भनेर उहाँले सिकाउनुहुन्थ्यो है। सो त्यो चाहिँ मैले आफ्नो जीवनमा लागू गरेको छु। अनि अन्तमा चाहिँ कन्सिस्टेन्सी, जे पनि काम गरौँ, सानै काम गरौँ, ठुलै काम गरौँ, त्यो काममा चाहिँ लागि पऱ्यो भने चाहिँ यो चाहिँ एउटा की हो है एउटा लिडरको। अनि एउटा लिडर चाहिँ फेल हुन्छ कहिले कहिले, आफ्नो जीवनमा आफूले चाहेको जस्तो हुन सक्दैन, तर फेरि त्यसलाई रि गरेर गरिबस्यो गरिबस्यो भने चाहिँ साँचो एउटा लिडर हुन्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको थियो। अन्त यस, सो यो सबै उहाँले दिनुभएको यो हामीलाई शिक्षाहरू एउटा लिडर नर्चर गर्नको लागि।
यसरी दर्शकवृन्द, आज सेन्ट स्टेफन्स एकाडेमीको प्राङ्गणमा हामी समक्ष फेरि पनि यतिखेर फ्रेममा हुनुहुन्छ सेन्ट स्टेफन्स एकाडेमीका एक शिक्षक टिचर हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। सर्वप्रथम सर, तपाईँलाई हेलो वेब 24 च्याक स्वागत छ। सर, तपाईँको परिचय अलिकति भनिदिनुहोस् न।
मेरो नाम भेलेरियन लेप्चा र म यहाँनिर टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ। विशेष आज भनौँ भने एउटा कार्यक्रम रहेको थियो, फादर डाक्टर फेलिक्स डिसुजाजीको जुन एउटा पिएचडी कम्प्लिट र डक्टरेटको उपाधि पाउनुभएको थियो, त्यसको उपलक्ष्यमा हजुरहरूले स्कुलको पक्षबाट टिचर्स अनि स्टुडेन्ट मिलेर एउटा उहाँलाई बधाईको एउटा कार्यक्रम राख्नुभएको थियो एचिभमेन्ट डेलाई। तपाईँ एउटा स्कुलको टिचर पनि हुनुहुन्छ अनि तपाईँको प्रिन्सिपल आज एउटा नर्चरिङ the student लिडरसिपको विषयमा एउटा पिएचडी डक्टरेट पाएर आउनुभएको छ, तपाईँलाई कस्तो लागेको छ?
यसमा त हामी एकदमै सबै शिक्षक साथै नानीहरू हामी सबै नै एकदमै खुसी छौँ। फर इक्जाम्पल मै नै हो, म जब स्टुडेन्ट हुँदा म उहाँकै अन्डरमा क्याप्टनसिप मैले पनि गरेको थिएँ र उहाँको मेन त उहाँको हार्डवर्क, जुन चाहिँ उहाँले हार्डवर्क गर्नुहुन्छ, उहाँको जुन चाहिँ डेडिकेसन छ एकदमै राम्रो। उहाँले हामी एकजनालाई मात्रै होइन, उहाँले सबै शिक्षकवर्ग स्टुडेन्टहरू सबैलाई नै उहाँले एक समान लिएर एक ठाउँमा लिएर उहाँले सबैलाई नै काम गर्नुहुन्छ। त्यो चाहिँ उहाँको एकदमै एउटा त्यसैले नै गर्दा उहाँ यो एउटा के भनौँ त्यसमा पुग्नुभयो, यो औदामा उहाँ पुग्नुभयो है। त्यही कारण हामी एकदमै खुसी छौँ।
So thank you so much, sir, for giving this lovely time.
Thank you, thank you, thank you so much.